आजको हाम्रो विषय रहेको छ आधारभूत सेवा बजार शास्त्र, फन्डामेन्टल अफ सर्भिस मार्केटिङको चाहिँ च्याप्टर 5। यो यसको इक्जाम डेट पनि आइसकेको छ, 2083 साल श्रावण 1 गते चाहिँ यो सर्भिस मार्केटिङको चाहिँ इक्जाम रहेको छ। हामीले च्याप्टर 4सम्म सरसर्ती डिस्क्राइब गरिसक्यौँ भने आज चाहिँ हाम्रो च्याप्टर 5, त्यो भनेको चाहिँ service product and quality management रहेको छ। अब सर्भिस प्रडक्ट भन्ने हामीले यहाँ च्याप्टरको यो मेन दुईवटा कुरा, यसमा हामीले मेन पढ्न पर्ने भनेको चाहिँ तिनवटा कुराहरू, सर्ट क्वेसनको लागि एक दुईवटा कुरा अनि लङ क्वेसनको लागि भनेको चाहिँ मुख्यतया तिनवटा कुरा पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सर्ट क्वेसन यहाँनिर यहीँ रहेको छ service, what is service product? Service product, service भनेको के हो भनेर त हामीले च्याप्टर 1 इन्ट्रोडक्सनमै पढिसक्यौँ। सेवा भनेको अदृश्य हुन्छ, अविभाज्य रहेको हुन्छ अनि सेवा लिइसकेपछि मात्रै यसको गुणस्तरको बारेमा थाहा पाउन सकिन्छ। जस्तै banking service, education service, health service। हामीले एजुकेसन सर्भिस लिनुभन्दा अगाडि, कुनै पनि कलेजमा गएर पढ्नुभन्दा अगाडि नै हामीले यो सेवा यस्तो रहेछ भनेर आफूले अनुभव लिन सकिँदैन, थाहा पाउन सकिँदैन। हामीले त्यहाँ गएर पढिसकेपछि मात्रै कलेजको वातावरण बुझ्छौँ, पढाउने टिचरहरूको मनसाय बुझ्छौँ, त्यस्तो त्यही कुरा हो। यो ग्राहकको आवश्यकता पुरा गर्नको लागि चाहिँ प्रदान गरिने अमूर्त सुविधा, लाभ, अनुभवलाई सेवा उत्पादन भनिन्छ। यति। अब यसको विशेषता चाहिँ के रहेको हुन्छ भने अमूर्तता, अविभाज्य, अपरिवर्तनशील, नाशवान रहेको हुन्छ। अब डाइमेन्सन अफ सर्भिस क्वालिटी भनेको चाहिँ के हो, यहाँनिर क्वेसन सोध्छ, यहाँ पनि छ। डाइमेन्सन अफ सर्भिस क्वालिटी भनेको चाहिँ यहाँनिर रहेको छ। सर्भिस क्वालिटी यो के के यहाँनिर सोधेको छ। यो भनेको चाहिँ के हो भने चाहिँ आयामहरू, व्यवसायको यो सेवा गुणस्तरको आयामहरू, सेवा गुणस्तर चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा हो क्या। यो भनेको चाहिँ भौतिक पक्ष अनि विश्वसनीयता, ध्यान दिने, अविश्वास, सहानुभूतिको पक्षहरूबाट चाहिँ सेवाको गुणस्तर पत्ता लगाउन सकिन्छ। यति कुरा रह्यो। अब यहाँनिर अर्को हामीले जान्नुपर्ने भनेको चाहिँ go error, drop error, service blue print, यति तिनवटा। सर्भिस ब्लु प्रिन्ट भनेर यो कतै दिएको रहेन रहेछ। सर्भिस ब्लु प्रिन्ट भनेको चाहिँ सेवा प्रदान गर्ने सम्पूर्ण प्रक्रिया चाहिँ चरणबद्ध देखाउने योजना सर्भिस ब्लु प्रिन्ट हो। ग्राहक, कर्मचारी र सेवा प्रणालीबिच सम्बन्ध स्पष्ट देखाउँछ यसले। अनि यहाँ गो इरर भनेको के हो, ड्रप इरर भनेको के हो? गो इरर भनेको चाहिँ के हो भने गलत सोचको आधारमा चाहिँ बजार व्यवस्थापन गर्न खोज्नु हो भने छोड्नु गल्ती भनेको चाहिँ व्यवस्थापनले थाहा नपाउनु, अनुसन्धान नगर्नुको कारणले गर्दाखेरि चाहिँ लाभदायक नाफादायक कुरामा लगानी नगर्नु, यति हो। What is brand र ब्रान्डिङ? ब्रान्ड भनेको के हो, ब्रान्डिङ भनेको के हो त बुझाउनै पर्दैन। ब्रान्ड भनेको यो ब्रान्ड भनेको चाहिँ वस्तु चिनाउने, परिचय गराउने कार्य भयो भने चाहिँ ब्रान्डिङ भनेको चाहिँ चिनाउने मात्रै होइन, ग्राहकको दिमागमा लामो समयसम्मको लागि चाहिँ छाप छोड्नुलाई चाहिँ ब्रान्डिङ भनिन्छ। यति भयो। सर्भिस ब्रान्डिङ भनेको पनि त्यही भइहाल्यो, यिनीहरू अरू खासै इम्पोर्टेन्ट छैन। डिफाइन सर्भेलियल सर्वे मेथड, यो अलिकति इम्पोर्टेन्ट रहेको छ। साधारण भाषामा भन्ने हो भने सेवाको गुणस्तर भनेको उपभोक्ताले, यो क्वेसन अलिक इम्पोर्टेन्ट हुनसक्छ। अनि त्यस पछाडि गएर अर्को इम्पोर्टेन्ट भनेको सेवाको गुणस्तरको आयामहरू, सेवाको गुणस्तर चाहिँ के केले चाहिँ निर्धारण गर्न सकिन्छ भनेको यहाँ RRATE रहेछ। आर भनेको रिलायबिलिटी, रेस्पोन्सिभनेस, एक्युरेटनेस, टेन्जिबल, अनि त्यस पछाडि गएर इम्प्याथी। यति कुराले चाहिँ यहाँनिर सर्ट फर्ममा यति भनिन्छ यसलाई। सेवा अदृश्य अभौतिक हुने भएकाले यो अनुभवजन्य विषय हो अनि यो उपभोक्ताको अनुभव हो, त्यसैले सेवाको गुणस्तर उपभोक्ताको यसो उसो भनेर लेख्ने यो। अब विश्वसनीयता, सेवाको विश्वसनीयता, अनि त्यस पछाडि गएर ध्यान दिने कुराहरू चाहिँ यस अन्तर्गत पर्दछ। अर्को भनेको चाहिँ आश्वासन दिने, अनि त्यस पछाडि गएर अब यो विश्वसनीयतामा चाहिँ बाचा अनुसार सही भरपर्दो सेवा प्रदान गर्ने कुराहरू पर्दछ। अब यो भनेको रेस्पोन्सिभनेस भनेको चाहिँ ग्राहकलाई छिटो तथा तत्परतापूर्वक सेवा दिने कुराहरू पर्दछ। आश्वासन भनेको चाहिँ कर्मचारीको ज्ञान, शिष्ट व्यवहार तथा ग्राहकहरूमा चाहिँ विश्वास पैदा गर्ने क्षमता हुन्छ। अब जस्तै डाक्टरको व्यवहारले बिरामीलाई विश्वस्त बनाउने कुराहरू, सहानुभूति दिने भनेको चाहिँ ग्राहकलाई व्यक्तिगत ध्यान तथा मायालु व्यवहार प्रदान गर्ने, जस्तै होटलमा ग्राहकहरूको विशेष आवश्यकता अनुसार सेवा प्रदान गर्ने, त्यस्तो कुराहरू चाहिँ यहाँ पर्दछ। यसरी चाहिँ गुणस्तर निर्धारण गर्न सकिन्छ, सेवाको गुणस्तर यसरी निर्धारण गर्न सकिन्छ। एउटा भनेको विश्वसनीयता प्रदान गरेर, अर्को भनेको आश्वासन दिएर, सहानुभूति दिएर, देखिने पक्ष, दृश्य पक्ष, के के देखिने पक्ष, ध्यान दिने, के के कुराहरूमा चाहिँ ध्यान दिने, यति कुराहरू हो।
अब सेवा ब्रान्डिङ भनेको यहाँ छँदैछ। अब मेन भनेको explain the service profit chain strategies भनेर यो क्वेसन सोध्छ। यो भनेको चाहिँ हाम्रो पोहोर पनि सोधेको क्वेसन थियो। अब यहाँनिर सेवा नाफाको सम्बन्ध भनेर यहाँ फिगर देखाएको रहेछ। सेवा यो भनेको चाहिँ हामीले यति बुझे हुन्छ कि कर्मचारी, यो सेवा प्रदान गर्ने कर्मचारी, सेवा प्रदायक निकाय, अनि त्यस पछाडि गएर ग्राहक र नाफाबिच चाहिँ कस्तो सम्बन्ध रहेको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ हैन। त्यति हो यसको मुख्य सार भनेको चाहिँ यो। कर्मचारीले चाहिँ सबसे पहिले सेवा राम्रो गर्नको लागि के हुनुपर्छ? इन्टरनल मार्केटिङ राम्रो हुनुपर्छ, भित्रको सेवाको गुणस्तर एकदम राम्रो हुनुपर्छ। सेवाको गुणस्तर राम्रो भयो भने कर्मचारीलाई पनि सेवा प्रदान गर्नको लागि सहज हुन्छ। कर्मचारीले खुसीका साथ, सेटिस्फाइडका साथ चाहिँ सेवा प्रदान गर्दछन्। अब सेटिस्फाइड इम्प्लोइ भयो भने चाहिँ के हुन्छ? सेवा प्रदान गर्नको लागि चाहिँ सहज तरिकाले चाहिँ सेवा प्रदान हुन्छ। एक्सटर्नल मार्केटिङमा पनि ध्यान दिइन्छ। अनि यति भइसके पछाडि के हुन्छ? इमेज, ब्रान्ड लोयलिटी, अब ब्रान्डको यो भनेको यसमा चाहिँ अब ब्रान्डको इमेज बन्छ कस्टमरको माइन्डमा, ब्रान्ड लोयलिटी, ब्रान्डले आफ्नो लोयलिटी देखायो, लो प्राइसमा सेवा प्रदान गर्यो भने प्रोफिट कमाउँछ। अब प्रोफिट कमाइसकेपछि त्यो प्रोफिटलाई चाहिँ फेरि पनि कर्मचारीको विकास, अब नयाँ नयाँ टेक्नोलोजी विकास, नयाँ नयाँ सेवाको विकासमा फेरि पनि रिइन्भेस्ट गर्यो भने यसरी सधैँभरि नाफा भइरहन्छ। सबसे पहिले इन्टरनल मार्केटिङमा ध्यान दिने, कर्मचारीलाई चाहिँ नेपालीबाट चाहिँ के भन्छ भने कर्मचारीलाई सन्तुष्टि बनाउने क्या, उत्प्रेरित बनाउने, कर्मचारीलाई उत्प्रेरित बनाउने। अनि अर्को भनेको चाहिँ बाह्य सेवा प्रवाहमा पनि ध्यान दिने भनेको चाहिँ यो भनेको बाह्य बजार व्यवस्थापनमा प्रमोसन, मार्केटिङ, बाह्य मार्केटिङमा पनि ध्यान दिने। त्यस पछाडि गएर आफ्नो ब्रान्डको लोयलिटी, कस्टमरहरूलाई ब्रान्डको लोयलिटी दर्शाउने। त्यस पछाडि गएर लोयलिटी दर्शाइसके पछाडि अनि कस्टमरहरूको दिमागमा छाप बसाइसकेपछि त प्रफिट हुन्छ नि त, त्यो प्रफिटलाई चाहिँ फेरि रिइन्भेस्ट गर्ने। यहीँनिर रहेको छ यो कुरा, हजुरहरूले पढेरै बुझ्न सक्नुहुन्छ। अब यो एक्सप्लेन the process of यिनीहरू खासै पर्दैन जस्तो लाग्छ, त्यही पनि यहाँ हेर्नु होला। अब सेवाको गुणस्तर कसरी नाप्ने भन्ने कुरा त्यही अघिकै हो। यो विश्वसनीयताको पक्ष, ध्यान दिने पक्षहरू, कर्मचारीले तुरुन्त सेवा दिन्छन्, योहरू यसो हेर्नु पर्यो एकचोटि। अब भनेको यी अर्को भनेको यो पक्ष पनि अलि इम्पोर्टेन्ट नै रहेको छ। अब भनेको यी सेवा जीवन चक्र 2077मा सोधेको रहेछ, यो पालि सोध्न सक्छ कि जस्तो लाग्छ मलाई। यो सेवा जीवन चक्र, सेवाको जीवन चक्र भनेको के हो? यति कुरा। सेवाको जीवन चक्र, सेवाको जीवन चक्र भनेको चाहिँ सेवा उत्पत्तिदेखि सेवा विलय नहुन्जेलसम्मको कुरालाई चाहिँ सेवाको जीवन चक्र भनिन्छ क्या। अब जस्तै हामीले एउटा सेवा प्रदान गर्नुपर्ने छ भनेर मैले मेरो दिमागमा चाहिँ मैले अब मेरो ग्रामीण क्षेत्रमा गएर एजुकेसन सर्भिस प्रोभाइड गर्छु भनेर मेरो दिमागमा आएदेखि मैले त्यहाँनिर एजुकेसन प्रोभाइड गरेर त्यो सेवा सञ्चालन गरेर मेरो सेवा पतन नहुन्जेलसम्मको सम्पूर्ण प्रक्रियालाई चाहिँ सेवाको जीवन चक्र भनिन्छ। यहाँ भनेको सबसे पहिले सेवाको विकासको अवस्था, यहाँनिर के हुन्छ? सबसे पहिले सेवाको विकास। सेवाको विकास चाहिँ कसरी हुन्छ? सेवाको विकासको अवस्था हो। यो बेला सेवाको प्रारूप तयार गरिन्छ, योजना बनाइन्छ, अनि त्यस पछाडि गएर इन्टरनल मार्केटिङमा ध्यान दिइन्छ, मोटिभेसन, कर्मचारीहरूलाई चाहिँ मोटिभेटेड गरिन्छ यसमा, त्यो भयो। अब त्यस पछाडि गएर अनि सेवा लिन ग्राहक तथा सेवा स्थलमा पोइन्ट अफ सर्भिस डेलिभरीमा आइपुग्नु पर्ने भएको हुनाले के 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 यस्तै यस्तै कुराहरू यहाँ। अब सेवा विकासको यो सेवा विकासको अवस्थाको रणनीति यहाँ रह्यो। अब सेवाको परिचय स्थापना। अब हामीले सेवाको खाका तयार गरिसकेपछि, सेवा विकास गरिसकेपछि त मार्केटमा त हाम्रो सेवा देखाउनु पर्यो, सेवा देखाउनु पर्यो। यो अवस्थामा सेवा दिनु सुरु गरिएको हुन्छ, मार्केटमा हाम्रो सेवा प्रदान गर्न थालिसकेको हुन्छ। अनि त्यस पछाडि गएर सेवा दिने वितरकहरू पनि एकदम उत्साहित हुन्छन्, ओहो हाम्रो सेवा के हुने हो, नर्भसको साथसाथै उत्साहित पनि रहेका हुन्छन्। कम्पनीहरूले आफ्नो उपस्थिति र सेवाको उपलब्धता बुझाउन सक्नुपर्दछ, यसो गरेमा कम्पनीमा नाफा प्राप्त हुन्छ। यो कारणले सेवा विकासको अवस्था। अब सेवा एकचोटि सेवाको परिचय गरिसकेपछि त कस्टमरहरूले त्यो सेवा मन पराउन पनि सक्छन्, मन नपराउन पनि सक्छन्। सेवा मन परायो भने सेवाको विकास हुन्छ, अझ बढी कर्मचारीहरू पनि उत्प्रेरित हुन्छ, सेवा प्रदायकहरू पनि उत्प्रेरित भएर सेवा प्रदान गर्छन्। अनि त्यस पछाडि गएर सेवा प्रदान गरिसके पछाडि चाहिँ के हुन्छ, नयाँ बजारको यो सेवाको नवीनताहरू थप्ने, नयाँ नयाँ प्रविधिहरू थप्ने, सेवाको विकास गर्ने। अझै कर्मचारीले दिएको चाहिँ हिजो हामीले चाहिँ के पढेको थियौँ भने मिटिङ अब्जेक्सन पढेको थियौँ, कस्टमर अब्जेक्सन पढेको थियौँ। कस्टमर अब्जेक्सन अनुसार चाहिँ सेवालाई झन् विकास गर्दै लैजाने कुराहरू यसमा पर्दछ। अब अनि त्यस पछाडि गएर त्यति कुरा पर्दछ। अब अर्को भनेको चाहिँ सेवाको परिपक्वको अवस्था। अब चाहिँ सेवा पुरै परिपक्व अवस्थामा पुग्छ। अब चाहिँ के हुन्छ, कर्मचारी होइन, के अरे यो कस्टमरहरूमा चाहिँ विश्वास बढ्छ, बढीभन्दा बढी उपभोक्ताहरू चाहिँ सेवामा संलग्न हुन्छन्। यस्तो भयो। अब त्यसको रणनीतिहरू चाहिँ यहाँनिर छ। यो इक्जाममा आउन सक्छ, यसो हेर्नुपर्छ। अब सेवाको अवनति अवस्था भनेको यो सेवा पतन हुने अवस्था हो। अब यहाँनिर चाहिँ के हुन्छ, बजार व्यवस्थापन असफल भएमा प्रतिस्पर्धा, अब प्रतिस्पर्धा बढ्छ नि त, यहाँ सेवाको विकासको चरणमै प्रतिस्पर्धा रहेको हुन्छ। मार्केटमा एउटा मात्रै खालको त सेवा प्रदान गरेका हुँदैन नि त, त्यस्तै सेवा अरूले पनि प्रदान गरेको हुन्छ। त्यसैले प्रतिस्पर्धामा टिक्न सकेन भने चाहिँ के हुन्छ, सेवा विलय हुन्छ। अब जस्तै मैले खोलेको एउटा सेवा प्रदान गर्नको लागि चाहिँ मैले एजुकेसन सर्भिस प्रदान गर्नको लागि चाहिँ बोर्डिङ स्कुल खोलेँ, मभन्दा खतरा तरिकाले अर्कोले आएर बोर्डिङ स्कुल खोलिदियो भने त मेरो सेवा पतन भयो, मेरोमा त स्टुडेन्टहरू नै खासै नआउने भए। हो, यसरी चाहिँ सेवाको पतन हुने अवस्था, अब यो पतन नबनाउनको लागि चाहिँ के के कुराहरू अपनाउने भन्ने कुराहरू चाहिँ यहाँ रहेको छ। यति कुराले गर्दाखेरि चाहिँ यो सबै प्रक्रियालाई चाहिँ के भनिन्छ भने यो सर्भिस लाइफ साइकल भनिन्छ। यति भयो। अब यो भनेको नयाँ सेवा भनेको के हो, यो नयाँ सेवा कसरी ल्याउने भनेको सोचलाई विकास गर्ने, नयाँ नयाँ नवीनतम प्रविधिहरूको विकास गर्ने, अनि त्यस पछाडि गएर रणनीति तयार पार्ने, त्यसको विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने कुराहरू भयो। यति भएपछि हाम्रो च्याप्टर सकियो, च्याप्टर 5 फिफ्थमा पनि सक्यो। यसमा जान्नुपर्ने कुराहरू भनेको चाहिँ त्यही हो, तिनवटा, अरू कुरा ध्यान नदिए हुन्छ। सर्भिस प्रफिट चेन भनेको एउटा, अनि त्यस पछाडि गएर अर्को भनेको चाहिँ के रहेको छ, सर्भिस ब्लु प्रिन्ट सर्ट मार्क्सको लागि, अनि त्यस पछाडि गएर अर्को भनेको service life cycle. Service life साइकलभित्रको चाहिँ प्रत्येक कुराहरूलाई चाहिँ अलिक मजाले ध्यान दिएर हेरियो भने यतिभित्रमा यो च्याप्टर 5 सकिहाल्यो।